सुनको भाउले फेरि नयाँ रेकर्ड कायम गरेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सोमबार सुन प्रति तोला 1,91,000 रुपैयाँ पुगेको छ। यो मूल्य हालसम्मकै उच्च हो। अघिल्लो दिनको तुलनामा आज 1200 रुपैयाँले बढेको हो। अघिल्लो दिन प्रति तोला 1,89,800 रुपैयाँमा सुनको कारोबार भएको थियो। केही दिन अगाडि सुनको भाउमा सामान्य गिरावट आउँदा अब सुन लगातार ओह्रालो लाग्ने र तोलामा 1 लाखसम्म झर्ने अफवाह समेत फैलिएको थियो। तर अहिले सुनको भाउमा दिन प्रतिदिन छलाङ मार्दै आएको छ। सुनको भाउ किन बढ्छ? शताब्दीौंदेखि विश्वासिलो वस्तु भएर हरेक देश र व्यक्तिको सम्पत्तिको तथा प्रतिष्ठाको सूचकको रूपमा सुनलाई लिइन्छ। विश्वमा उत्पादित सुनको 45% हिस्सा गहनाको रूपमा रहेको छ। 17% सुन विभिन्न देशका केन्द्रीय बैंकहरूसँग छ। त्यसमध्ये झन्डै 8,500 मेट्रिक टन सुन त अमेरिका एक्लैसँग छ। त्यो भनेको अहिलेसम्म उत्पादित सुनको झन्डै 4% हो। अन्तर्राष्ट्रिय बजारमा अहिले सुनको भाउ मुख्यतः 5 कारणले बढाइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यममा छापिएका विभिन्न रिपोर्टहरूले देखाउँछ। पहिलो, अमेरिकी केन्द्रीय बैंक फेडको ब्याजदर। दोस्रो, अमेरिकी डलरको प्रभुत्व कमजोर बनाउन चीनले सुनलाई महत्त्व दिनु। तेस्रो, विश्वका केन्द्रीय बैंकहरूले विगतमा उच्च दरले खरिद बढाउनु। चौथो, भू राजनीतिक द्वन्द्व र पाँचौं, आर्थिक गतिविधिमा सुस्तता देखिनु। यस्तै जब जब विश्वमा अशान्ति हुन्छ, राजनीतिक अस्थिरता हुन्छ, तब मानिसहरू लगानीको लागि घर जग्गा र सेयरभन्दा सुनमा भर पर्दछन्। उनीहरू अरू क्षेत्रमा रहेको आफ्नो लगानी बेचेर सुनमा लगानी गर्न थाल्छन्। सन् 2022 को फेब्रुअरीमा रुस र युक्रेनको युद्धका कारण एकै महिनामा सुनको मूल्य झन्डै 6%ले बढेको यसको ज्वलन्त उदाहरण हो। अमेरिकाको केन्द्रीय बैंकले ब्याजदर बढाउँदा विश्व बजारमा सुनको माग घट्ने हुन्छ। यस्तो बेला सुनको मूल्य पनि घट्छ। यदि त्यहाँका केन्द्रीय बैंकले ब्याजदर घटाउने भने लगानीकर्ताहरू सुनमा आकर्षित हुन्छ र सुनको माग बढ्न जान्छ। संसारभर नै सुनलाई सुरक्षित सम्पत्तिको रूपमा मानिन्छ। जब अन्य क्षेत्रमा लगानीको सुरक्षामा संशय पैदा हुन्छ, त्यस्तो बेलामा सुनमा लगानी बढ्न जान्छ। सुनको मूल्य बढ्दा विदेशी विनिमय सञ्चित घट्छ। बाहिरी देशबाट मानिसहरूले कमाएर ल्याएको पैसा विदेशी विनिमय सञ्चितको रूपमा जम्मा हुन्छ। त्यही विदेशी विनिमय सुनमा खर्च गर्नुपर्ने हुँदा अन्य वस्तु तथा सेवाको आयातका लागि समस्या हुन्छ। सुनको महत्त्व किन यति धेरै? सुन देशको अर्थतन्त्रको विश्वासको रूपमा रहेको हुन्छ। साथै केन्द्रीय बैंकले नोट निष्कासनमा जमानतको रूपमा समेत सुन राख्दछन्। बाँकी सुन मुद्रा लगानीका लागि ढिक्का, विद्युतीय र वैज्ञानिक उपकरणमा तथा तार आदि बनाउन प्रयोग हुन्छ। सुनको तौल आउन्स, ग्राम, तोला, किलो र मेट्रिक टनमा नापिन्छ। एक आउन्समा 31.1 ग्राम हुन्छ भने एक तोलामा 11.664 ग्राम हुन्छ। त्यस्तै एक किलोमा 1000 ग्राम र एक मेट्रिक टनमा 1000 किलो हुन्छ। सुनको शुद्धता भने क्यारेट र प्रतिशतमा नापिन्छ। 24 क्यारेट सुनको शुद्धता 99.99% हुन्छ। त्यसमा अरू धातुको मिश्रण हुन्न। 22 क्यारेट सुनमा 91.7% शुद्ध सुन हुन्छ। 5% चाँदी, 2% तामा र 1.5% जिङ्क धातु मिसाइएको हुन्छ। 18 क्यारेट सुनमा भने 75% सुन, 15% चाँदी र 10% तामा मिसाइएको हुन्छ। चलनमा रहेको सबैभन्दा कम 9 क्यारेट सुनमा भने 37.5% शुद्ध सुन, 42.5% चाँदी र 20% तामाको मिश्रण हुन्छ। विश्वका कुनै कुनै देशमा भने 8 क्यारेट सुन पनि पाइन्छ। विश्वमा अहिले एक वर्षमा करिब 3500 मेट्रिक टन सुन उत्पादन हुन्छ। गहनाको रूपमा सबैभन्दा धेरै सुन भारत र चीनमा खपत हुन्छ।
एउटा भनाइ छ, संसारमा अहिलेसम्म उत्पादन भएको सुनको झन्डै 1/4 सुन भारतीय महिलाहरूसँग गहनाको रूपमा रहेको छ। विभिन्न गहनाको रूपमा सुन प्रयोग गर्नु प्रतिष्ठा मात्रै नभएर धार्मिक सांस्कृतिक कारण समेत रहेको पाइन्छ। हरेक धर्म र आस्थाका विवाह लगायत विभिन्न शुभ कार्यमा सुनका गहना प्रयोग हुनु यसको उदाहरण हो। त्यति मात्रै नभएर हाम्रो समाजमा अशुद्ध मानिएको बेलामा सुनपानी छर्केपछि शुद्ध भइन्छ भन्ने मान्यताले समेत यसको महत्त्वको पुष्टि गर्दछ। सुनको मूल्यमा विगत र वर्तमान। सुनको विगतमा मूल्य हेर्ने हो भने सन् 2004मा 1 औंस सुनको मूल्य करिब 500 अमेरिकी डलर थियो भने अहिले त्यो बढेर झन्डै 3360 अमेरिकी डलरभन्दा माथि पुगेको छ। नेपालको कुरा गर्दा 2073 सालमा प्रति तोला 46,000 रुपियाँ रहेको सुनको मूल्य अहिले 1,91,000 रुपियाँ पुगेको छ। यसबाट यो धातु कति महत्त्वपूर्ण र मूल्यवान छ अनुमान लगाउन सकिन्छ। अझ पछाडि फर्केर हेर्ने हो भने त सन् 1971मा 1 आउन्स सुनको मूल्य 35 अमेरिकी डलर थियो। यसले पनि सुनको भाउमा केही गिरावट आउँदैमा सुनको भाउ घट्छ भनिहाल्ने अवस्था छैन। केही अगाडि सुनको भाउ एक वर्षभित्र 1 लाखसम्म झर्ने अफवाह फैलिएको थियो, तर उक्त अफवाह एक हप्ता पनि टिक्न सकेन। हप्ता दिनभित्र तोलामा 15,000ले वृद्धि भइसकेको छ। यसले पनि सुनको भाउ अझै कतिसम्म पुग्ने यकिन छैन।